यो सबै फेरि यो बाहिर नि, यसको भित्र सबै फेरि एक प्याक एक पत्र छ भित्र किताब।
हजुर। ए।
यो बाहिर जति छ नि, जस्तो यो नि, यी टन्नै भित्र छ, महत्त्वपूर्ण किताबहरू भित्र छन् यहाँ।
हजुर। हजुर। ए।
यो ठाउँ नभरी हेर्नु न, यस्तो यो सबैमा दोहोरो छ नि, ऊ यहाँ पनि दोहोरो छ।
ए दोहोरोहरू।
यो भन्नु अब यो सबै कञ्चनजङ्घाको यो ताप्लेजुङको किताबहरू, यो कलेक्सन, यो सबै ताप्लेजुङ कलेक्सन हो।
हजुर। ए।
यो यहाँ छ, यता आउँदो छ, यहाँ अरू छ ताप्लेजुङको कलेक्सनहरू है।
हजुर।
यो भित्र पनि डबल छ, यहाँभित्र छ सबै।
ए।
यो जस्तै यहाँभित्र छ नि, ए यहाँभित्र टन्नै छ, एक लाइन छ भित्र,
ए। ए।
यी सबैमा एक लाइन भित्र छ।
हजुर।
यो बाहिर यो नआँटेर ठाउँ अब के भयो भने मेरो सोच परिवर्तन भयो नि त।
हजुर।
धन्यवाद भाइ, तपाईँले मेरो यो जुन किताब सङ्ग्रह छ, यो सङ्ग्रहको तपाईँले जो भिजुअलाइज गरिदिनु भयो, खिचिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ। र मलाई थोरै यो किताबको बारेमा, मैले जम्मा गरेको किताबको बारेमा थोरै केही भन्न मलाई मन लागेको छ। र मैले ताप्लेजुङको धेरै किताबहरू मेरो सायद भाग्यले होला, मौकाले होला, मैले ताप्लेजुङबाट निस्केका पत्रपत्रिका किताबहरू मेरो जीवनमै मैले फेला पार्न सकेँ, पाएँ र ती किताबहरू मैले जम्मा गरेँ। खास गरिकन मैले किताब जम्मा गर्छु भन्ने सेन्समा थिएन, म पढ्ने सेन्समा मैले जम्मा गरेका थिएँ। गर्दै गर्दै लाँदाखेरि निकै जम्मा भयो। निकै जम्मा भइसकेपछि मैले यो भावी पुस्ता, ताप्लेजुङको भावी पुस्तालाई मैले सहज बनाइदिनुपर्छ, किनभने किताब खोज्नलाई मैले अत्यन्तै धेरै दुःख पाएको छु, अत्यन्तै धेरै दुःख पाएको छु, धेरै दुःख गरेर मैले कलेक्सन गरेको र मेरो श्रम पनि, पसिना पनि, लगानी पनि धेरै भएको छ। अब कुनै कुनै किताबहरू त धरानमा किताब छापियो भन्दाखेरि म यहाँबाट प्लेन चढेर गएर किताब लिएर आएको पनि छु। भन्दा एउटा किताबका निम्ति मैले 15,000 खर्च गरेको छु, जुन किताबको दाम 200-300 मात्रै पर्थ्यो। र यस किसिमबाट मैले जम्मा गरेको किताबहरू र अलि पछि जम्मा हुँदै गइसकेपछि मैले एउटा ताप्लेजुङको टोटल किताबहरू जम्मा गर्छु। ताप्लेजुङको भनेको ताप्लेजुङको बारेमा विदेशीले लेखिएको किताब, स्वदेशीले ताप्लेजुङको बारेमा लेखेको किताब, त्यस्तै किसिमबाट ताप्लेजुङका मान्छेहरूले नै ताप्लेजुङको बारेमा या अन्य साहित्य, संस्कृति, जात, जाति, जनजातिको बारेमा लेखिएको किताब र छापिएका पत्रपत्रिकाहरू, यी सबै किसिमका, इभन मैले त के भने छापिएको क्यालेन्डरहरू पनि जम्मा गर्ने हिसाबले मैले टेलिफोन डायरीहरू जहाँ जहाँ जसले निकाले गाउँ गाउँका त्यस्ता पनि कलेक्सन गरेको छु। र ती सबै कलेक्सन गरेर मैले एउटा राम्रो लाइब्रेरी राखिदिने मेरो विचार थियो। ताप्लेजुङमै राख्ने मेरो विचार हो। ताप्लेजुङ सदरमुकाममा कुनै एउटा संस्था, तर त्यो न्युट्रल संस्था हुनुपर्छ, खाइमासी बेमानी नगर्ने, त्यो भावी पुस्तासम्म त्यो चिज पुर्याउने त्यस्तो किसिमको चाहिँ संस्था भइदियो भने त्यस्तो संस्थालाई दिएर त्यस्तो संस्था स्थापना गरेर राख्ने भन्ने मेरो मनसाय थियो। तर मेरो रोगहरूले मलाई अलिक छिटो उछिन्यो। मैले जे आफै गर्छु भन्दै थिएँ, मलाई अलिकति के भने रोगले बढ्ता च्याप्दै लगेको हुनाले मैले यो किताबहरू मैले सुरक्षित ठाउँमा मैले थन्क्याउनु पर्ने भयो। र मेरो फाइनल त भएको छैन, तर फाइनल जस्तै चाहिँ भएको छ। म नेपाल प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीलाई यो किताबहरू दिन्छु, उहाँहरूले लिन मान्नु भएको छ भन्ने सुनेको छु। म आफै डाइरेक्ट गएर कुरा गरेको छैन। त्यहाँको प्राज्ञ सदस्य हुनुहुन्छ मेरो मित्र, उहाँले चाहिँ नारायण शर्मा भन्ने जो यो पुराणहरूको अनुवाद गर्नुहुन्छ, उहाँले मलाई के भन्नुभएको छ भने तपाईँ किताब त्यहाँ राख्ने भइएको छ र तपाईँहरू लिस्ट बनाएर मलाई दिनुहोस् भन्नुभएको छ र त्यस अनुसारले गरेको छु। अब जहाँसम्म कलेक्सनको कुरो के हो त भन्दाखेरि मैले अघि भने ताप्लेजुङमा सबैभन्दा धेरै किताब विदेशीहरूले लेखेको ताप्लेजुङको लागि हो। सबभन्दा पहिला अनुसन्धान भएको क्षेत्र पनि विदेशीले गरेको ताप्लेजुङमा हो। 1848मा हुकरले गरे।
त्योदेखि लगायत सिक्किमको साइड नजिक परेको कारणले कञ्चनजङ्घा चाहिँ अङ्ग्रेजहरू हुँदाखेरि अङ्ग्रेजहरू यतातिर आउने, त्यसको चाहिँ सर्वे गर्न आउने, हेर्न आउने भएको हुनाले उनीहरूले किताबहरू बढी लेखे र कञ्चनजङ्घाको बारेमा धेरै लेखिएको किताबहरू छ। अनि त्यस्तै किसिमबाट अब हाम्रो लिम्बुवानको भएको हुनाले लिम्बूहरूको बारेमा पनि केही लेखिएको किताबहरू छ र ती किताबहरू पनि मैले टोटल जम्मा गरेको छु, सबै जम्मा गरेको छु। एउटा किताब फ्रेन्च भाषामा लेखिएको छ लिम्बूको बारेमा, त्यसको अनुवाद भएको छ इङ्ग्लिसमा, त्यो त मसँग छ। तर मलाई अझ के छ भने त्यो फ्रेन्च भाषाको वाला पनि म जम्मा गर्छु भनेर म लागेको छु। सायद त्यो मेरो समयले साथ दियो भने म त्यो ल्याउँछु, त्यो मैले भनिसकेको छु। अनि अर्को एउटा साउथ इन्डियामा पुणेमा हगि महाराष्ट्रमा को एकजना मान्छेले लेखेको किताब मराठी भाषामा छ। त्यो किताब मैले दिल्ली हुँदै के के गर्दै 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 मैले अहिले आएर बिर्ता मोडमा आएर मेरैमा आफ्नै मान्छे घरमा, मेरो घरमा ल्याएर राखेको छ। एकजना मान्छेबाट घुम्दै त्यहाँ आइपुगेर राखेको छु, त्यो जम्मा भएको छु, यो हुन्छ। अनि किताबको कुरा जम्मा गर्ने क्रममा के छ भने है, म एउटा किताब देखाउँछु तपाईँलाई। यो एउटा किताब, यो नेपालका तीनवटा गौँडा, उत्तरी गौँडा, तीन चारवटा गौँडाको बारेमा लेखेको छ यो किताब। जर्मन प्रोफेसरले लेखेको किताब हो। ताप्लेजुङको ओलाङचुङगोला लगायत अनि यो पश्चिमको मुस्ताङतिरको बारेमा छ, व्यापारिक ट्रेड रुटको बारेमा छ, उत्तरतिरको ट्रेड रुटको बारेमा यो किताब छ। यहाँ एक च्याप्टर ओलाङचुङगोलाको छ। यो किताब आजभन्दा 1998 भनेपछि 55-56 वर्ष अगाडि मैले यो किताब पढेको। यो किताब एक कपी जोन्देन उकापसँग थियो, उहाँसँग मैले मागेँ, तर उहाँले मलाई तँलाई म लान दिन्न भन्नुभयो, दिनु भएन। त एक घन्टामा फोटोकपी गरेर ले भनेपछि मैले एक घन्टामा फोटोकपी गरेर ओलाङचुङगोला मात्रै फोटोकपी गरेर यो किताब उहाँकोमा फर्काइदिएँ है। त्यो बेलामा मलाई यसको म सङ्ग्रह गर्छु भन्ने पोजिसन नै थिएँ, पढ्नु थियो, मैले पढिहालेँ। तर पछिल्लो पल्ट जब मैले ताप्लेजुङको सबै सङ्कलन गर्छु भनेपछि यो जरुरी भयो मलाई। अनि उहाँको घरमा मैले गएर खानतलासी गरेँ, छ भने त त्यही म ल्याइहाल्छु भने उहाँसँग मेरो निकटता छ, उहाँले दिनु पनि हुन्छ। म गएँ, गएर खोज्दाखेरि यो किताब भेटाइनँ। के भयो होला भने अब कसैले लग्यो होला, जुन दिन जीवित हुँदै फर्काएन होला, सक्यो थाहा भएन, त्यस कारण यो मैले पाएन। अनि मैले यो किताब मैले विश्व बजारबाट मैले किन्नुपर्ने भयो। यसको दाम $300 हो, यसको दाम US dollar 300 हो र अमेरिकामा फेला पर्यो, अमेरिकाको मार्केटमा फेला पर्यो। अनि तर मसँग ल्याउने यहाँ सामर्थ्य नभएको हुनाले के गर्ने भने मैले मेरो छोरीलाई छोरालाई यो किताब किनिदेऊ न भने उहाँ मेरो छोराछोरीले किताब किन्न मान्नु भएन, मानेनन्। किन भन्दा यो बेकारको बाबाको टेन्सन, अहिले जो विदेश गएर बसेको छ यस्तो चिजहरू यो कुराहरूमा रुचि राख्दैनन्। साँचो कुरा हो, यो वास्तविक कुरा हो, मेरो छोराछोरीको मात्रै कुरा होइन, अरूका छोराछोरीले पनि म त्यस्तै जस्तो ठान्छु, काम गर्ने केही गर्ने। अनि अन्तमा मैले मेरो कान्छो ज्वाइँलाई भने, ज्वाइँ एउटा त्यो मेरो काम गरिदेऊ त भनेपछि ससुराले भनेको ज्वाइँले त नाइ भन्न मिलेन। अनि अब यताउति गर्दा गर्दै ज्वाइँले फ्याटे मगाइदिइहाल्नुभयो। अनि यो किताब अस्ट्रेलिया पुग्यो। अस्ट्रेलिया पुग्दाखेरि अस्ट्रेलियाको प्राइस 52,000, यो किताब 52,000 यसको मूल्य पर्यो अस्ट्रेलियामा पुग्दा। तर त्यहाँदेखि यता ल्याउँदाखेरि चाहिँ मेरो आफन्त मान्छेले ल्याएको हुनाले चार्ज लागेन, अन्यथा यता पठाउनु पर्यो भने अरू $40 लाग्थ्यो सिपिङमा भनेर यो किताब मैले यसरी जम्मा गरेको छु। महत्त्वको कुरा यो एउटा पक्ष हो। अर्को एउटा कुरो यहाँ मैले लेखेँ अरे, दामोदर खतिवडाको बारेमा लेखिएको छ। दामोदर खतिवडाले एउटा किताब लेख्नु भएको छ, यो मणिरत्नमाला भन्ने यो किताब दामोदर खतिवडाको बारेमा मैले 63 सालमा उहाँको बारेमा लेख लेखेको छु, जीवनी लेखेको छु। मेरो पत्रिका कञ्चनजङ्घा जर्नल भन्नेमा लेख छ दामोदरको बारेमा। अनि त्यो मैले स्वामी प्रपन्नाचार्यबाट सुनेर लेखेको। स्वामी प्रपन्नाचार्यकोमा म गइरहन्थेँ, अनि उहाँले मलाई चाहिँ नि भन्नुभयो, फोटो पनि एउटा भित्तामा उहाँको अगाडि झुन्ड्याउनु भएको थियो, दामोदर खतिवडाको फोटो थियो। किन रहेछ भन्दा उहाँको परम गुरु चाहिँ उहाँहरू हुनुहुँदो रहेछ, दामोदर खतिवडा हुनुहुन्छ स्वामी प्रपन्नाचार्यको। अर्थात् स्वामी प्रपन्नाचार्यले बनारस केटाकेटीमा उहाँले लगेर उतै स्कुल भर्ना गरिदिएको रहेछ र त्यस्तो गुरु, आदरणीय गुरु उहाँको, अनि त्यो राख्नुभएको थियो। अनि सबै कुरा भन्नुभयो। त्यो भनेअनुसारको मैले त्यो एउटा लेख लेखेँ पत्रिकामा। भन्दा त्यो उहाँले भन्दा यो किताबको नाम भन्नुभएको थियो हगि। यो किताबको भनेका दिनदेखि मलाई किताब हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, तर म त्यस्तो धुइँ धुइँ लागेको थिइनँ, चियो चर्चो मात्रै गरिरहेको थिएँ, कहीँ पाइन्छ कि कहीँ पाइन्छ कि भनेर। भन्दा भन्दै भन्दा भन्दै जब म ताप्लेजुङको कम्प्लिट कलेक्सन गर्छु भन्ने जब लागेपछि मलाई यो कति भयो ननिकालिकन नहुने, नखोजिकन नहुने, नखोजे र मैले दुई पताल आकाश पाताल सबै उनीहरूका परिवारसँग सारा सबैसँग खोज्दाखेरि भेटेन। गौरादहमा एकजना उहाँको समकालीन आफ्नो मान्छेले यो किताब राखेको रहेछ है। अनि त्यहाँबाट यो किताब उहाँले राखेको प्रिय वस्तु मानेको हुनाले उहाँले दिन चाहनु भएको थिएन। आफ्नो गुरुको, आफ्नो वंशको, आफ्नो पनि वंशको इन्भल्भमेन्ट भएको हुनाले यो किताब भरिसके उहाँहरूले दिन खोज्नु भएन, मान्नु भएन। तर त्यस्तै एउटा मान्छे उहाँहरूको वचन हार्न नसक्ने मेरो मान्छे पनि त्यहाँ फेला पर्नुभयो। अनि उहाँले त्यो किताब पढ्न लिए त भनेर माग्नुभयो। अनि हात परेपछि उहाँले मलाई यता पठाइदिनु भयो र मसँग आएको छ यो 16 वर्ष लागेर पत्ता लगाएर ल्याएको किताब हो यो। र म यो किताब छाप्ने पोजिसनमा थिएँ, मलाई छाप्न मन थियो, किनभने यस्तो दुर्लभ भएको हुनाले मैले छाप्नुपर्छ। मैले सबै टाइप साइप गरेर गरेको छु। तर यसको पछाडिको अंश कभर छैन यहाँ, अगाडि त यो मणिरत्न माला यो लेखक सेखक भएको हुनाले यो यति नै हो भन्ने कुरो टुङ्गो लाग्यो। यो त अगाडि त टुङ्गो लाग्यो नि, यहाँ कभर मात्रै गएछ भन्ने भयो। यो पछाडि चाहिँ यहाँ 44 पेज छ होइन, 44 पेज छ। किताबमा के हुन्छ भने कि 48 हुन्छ कि के हुन्छ, यस्तै हुन्छ क्या सङ्ख्या, पेजको सङ्ख्या। यहाँ 44 मात्रै छ, यहाँ टुटेको छ, सबै गएको हुनाले यहाँ पेज गए जस्तो लाग्यो। अनि यो पेज गएपछि र यति नै मात्रै छाप्दाखेरि त अर्ध छपाई भयो नि त होइन। भोलि पूर्ण भएको फेला पऱ्यो भने त त्यो मैले छापेको त अर्ध हुन्छ, इतिहासमा त्यो त अर्ध काम भयो नि। त्यसकारण भएसम्म अझै पनि म खोज्दैछु, पाएँ भने चाहिँ मलाई अब किताब दिनु परेन त्यो मान्छेले जसकोमा छ, उसले त मलाई योभन्दा पछाडिको भाग छ कि छैन त्यति भनिदिएर, अथवा छ भने यति पेज छ भने त्यो पेज दिएपछि मलाई पुग्यो होइन। अब यो किताब एउटा स्वामी प्रपन्नाचार्यकोमा थियो, उहाँको अहिले जो स्वामी हुनुहुन्छ वासुदेव भन्ने, उहाँले खोजिरहनु भएको छ, फेला परेन भन्नुहुन्छ, फेला परेन भन्नुहुन्छ। अब मेरो एक दिन के विचार छ भने यो किताब लिएर जान्छु, गुरु मेरो यति पेज पुगेन देखाइदिनुहोस् तपाईँको भन्नु पऱ्यो। मैले उहाँले दिन चाहनु भएन हो कि या साँच्चै नभएर हो कि या भएर नदिन चाहेको भन्ने कुरो चाहिँ यति देखाएपछि त ए अर्ध भएछ लो भनेर दिन सक्नुहुन्छ होला उहाँले होइन। त्यस कारणले यो एउटा किताबको कुरा गरेँ, किताबको महत्त्वको कुराहरू यस्तो किसिमको छ र यो ढङ्गले मैले गरेको। अब एउटा किताब निस्केको छ यो कञ्चनजङ्घा डायरी भन्ने किताब। यो दक्षिण भारतको एकजना मान्छे, यो मदन भुसी मदन गोपाल भन्ने मान्छेले लेख्नु भएको छ हगि। यो उहाँ ताप्लेजुङको कञ्चनजङ्घा सुकेटारबाट याम्फोदिन हुँदै उहाँ माथि कञ्चनजङ्घा जानुभएको छ, त्यो वर्णन छ, उहाँको डायरी हो यो। डे टु डेको भेटेका मान्छेहरू को को हुन् ताप्लेजुङका त्यो लेखेको छ, के के ठाउँहरूको लेखेको छ। त्यस्तै फर्केर आउँदा सीमातिर भएर हाङद्या हुँदै फुङलिङ निस्केर उहाँ आउनुभएको छ, यो घटना छ यसमा। यो किताब मैले यहाँ पिलग्रिम्स हाउस भन्ने छ ठमेलमा, ठुलो किताब पसल छ, म त्यहाँ सधैँ जान्छु। अथवा काठमाडौँको किताब पसलले जसले पनि मलाई चिन्छ, जसले पनि मलाई चिन्छ, किनभने म किताब खोज्छु नि त, जहाँ गएर पनि किताब हेर्छु, मलाई चाहिएको किताब मैले हेर्छु हेर्छु, अनि फोगटिया मान्छे आएर गयो भन्ने नहोस् भनेर म एउटा किताब किन्छु त्यहाँ, केही न केही काम लाग्दो त हुन्छै हुन्छ किताब पसलमा, म किन्छु एउटा होइन। अनि ठ्याक्क म त्यहाँ गएको थिएँ, केही किताब पाइन्छ कि भनेर मैले धेरै किताबहरू किनेको छु त्यहाँ। अनि यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै यो भेटाएँ, अनि मैले यो किनेर ल्याएँ। मैले यो त्यो ठाउँबाट मैले यो किताब लिएर आएँ। लिएर आएर मैले यो सबै पढेँ। यो सबै पढेर मैले यसको बारेमा फेसबुकमा लेखेँ पनि, यो कुरा लेख्नु भएको रहेछ है भनेर। यहाँ एकजना हाम्रो दुर्गा कार्की भन्ने टङ्क कार्की एम्बेसडर पूर्व राजदूतको दाजुको फोटो छ यहाँ।
दुर्गा कार्कीको यो फोटो छ है, उनको बारेमा यहाँ छ, लेखेको पनि छ, दुर्गाको बारेमा यहाँ लेखेको छ। के लेखेको छ भन्दा सायद यी मान्छे, अब त्यो चाहिँ सायद मात्रै है, उसले भेटेको कुरा मात्रै छ, सायद त्यताबाट आउँदै बाटोमा आउँदै गर्दा बिहान यो दुर्गा कार्कीले भेट्टायो उसलाई। लोग्ने स्वास्नी हिँड्छन् यिनीहरू, हिमाल हिमालको घुम्छन् यी, यो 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 किताब लेख्ने मान्छे हिमाल हुन्छ, नेपालको हिमालहरूको दर्शन गर्न जान्छन् यिनीहरू। यिनीहरू कर्मचारी हो त्यहाँको, पैसा जम्मा गर्छन् 3 वर्ष 4 वर्षको पैसा, अनि हिँडिहाल्छन् घुम्न, आउँछन् नेपाल, मुक्तिनाथ गएका छन्, सबैतिर गएका छन्, गोसाइकुण्ड यो लगायतका ठाउँहरूमा जाँदाखेरि कञ्चनजङ्घा गए यिनीहरू। अनि फर्केर आउँदै गर्दा लोग्ने स्वास्नी आउँदै गर्दा सायद यो दुर्गाले देख्यो होला बाटोमा, यी अनि यिनले सोधे होलान् त्यो को हो के हो भने होलान्। भनिसकेपछि हामी यस्तो हो घुम्न आएको, कञ्चनजङ्घा घुम्न आएको, यस्तो उस्तो केही भन्यो होला यसले, ल मेरोमा चिया खाएर जानुपर्छ भन्यो होला, घरमा लगेर खानासाना खुवाएको कुरा गरेछ उसले, खानासाना दियो राम्रोसँग चाहिँ ऊ गर्यो ओऱ्यो। अनि तँ के गर्छस् भनेर भन्दाखेरि यो मेरो भाइ राजदूत छ साजदूत छ त भनेको छैनन्, मेरो छोरा डाक्टर छ के छ के छ भनेर भनेको छ यहाँ। अनि म मेरो त नाताले भाइ पर्छ, नजिकै यहाँ पनि हुँ, चिनजान पनि हुँ, यिनका छोरा डाक्टर भइसकेको कुरो मलाई थाहा थिएन, यो किताब पढेपछि मैले थाहा पाएँ है। अनि मैले यो अनि यसलाई के गर्छस् त भन्दा म भागवत गीता पढ्छु भन्छ उसले नि। अनि खैले त देखा त भनेपछि हिजो कहाँ पढिस् भने यहाँ यो भागवत गीता देखाउँछ उसले नि, यो नि हिजो मैले यहाँ पढेको भनेर यो देखाएको छ, भागवत गीताको पढेको कुरा देखाएको छ यहाँ। ल त मेरोमा आउँदाखेरि इन्डिया आइज, म तँलाई चाहिँ कति दिन बस्छस्, म सबै खर्च गर्छु, यताउति गर्छु भनेर यसले यहाँ भन्छ, यो छ। अनि यो मैले लेखेँ, लेखिसकेपछि त्यो यो किताब अनि त्यो मेरो फेसबुकमा देखेपछि टङ्कलले देख्यो होला, टङ्कल छोरो वीर हस्पिटलमा डक्टर रहेछ, अनि मलाई फोन गर्यो तुरुन्तै, मलाई फोन गरेर के भन्यो भने अङ्कल अङ्कल यो किताब कहाँ पाइन्छ, बुवाले उहाँ चाहिँ नि थाहा पाउनु, ए होइन बुवालाई पनि पठाइदिएँ, परेशलाई पनि पठाएँ, सबैलाई मैले पठाइदिएको थिएँ। अनि बुवाले खोजेर मार्न आँट्नुभयो यो किताब कहाँ पाइन्छ भनेर, ल फलाना ठाउँमा छ पाइन्छ त्यहाँ जा भने गएछ कुदेर, जाँदाखेरि छैन रहेछ, एक कपी यो मात्रै रहेछ मेरो रहेछ, तर उसले म मगाइदिउँला भन्यो अरे, मगाइदियो होला, ल्यायो होला। र यो ताप्लेजुङको बारेको यस्तो कुराहरू धेरै छन्। ताप्लेजुङको मान्छेहरूलाई पढ्नका निम्ति अथवा जान्नका निम्ति, आफ्नो बारेमा जान्नका निम्ति यी किताबहरू त्यहाँ जहाँ तपाईँले अघि मैले देखाएँ तपाईँलाई, ती किताबहरू करिब 35-40 वटा छन् ताप्लेजुङको बारेमा विदेशीले लेखेका किताबहरू। त्यहाँ प्रशस्त हाम्रा चिप्जू बाजेकादेखिका कुराहरू त्यहाँ चाहिँ नि छन्, त्यसले गाइड गर्छ। अब मैले त धेरै हेरेँ, तर मेरो जीवनले त्यो सबै मलाई प्रयोग गर्ने मौका दिएन। मैले जे गर्छु भन्ने जस्तो लाग्थ्यो मलाई, अब दिएन। मैले यो किन भन्दैछु भने म एक किसिमको हरेस खाइसकेको छु क्या। अब म यो काम गर्न सक्छु, यो काम गर्न सक्दिनँ भन्ने मलाई लागिसकेको छ। त्यही भएर मैले यो किताब पनि छिटो छिटो मैले जिम्मा लगाउन सकिनँ भने, मैले काहीँ थन्क्याउन सकेन भने मेरो श्रीमतीबाट यो काम हुँदैन, सम्भव छैन, उसलाई ज्ञान छैन, व्यवहार उसले जान्दिनँ, महत्त्व बुझ्दिनँ, यी सबै कुराहरू छन्। मेरो छोराछोरी आएर यो आएर यहाँ पन्छाउने, यो थन्क्याउने यस्ता काम गर्छन् जस्तो लाग्दैन, किन उनीहरूलाई मिनेट मिनेटको घन्टा घन्टाको उनीहरूलाई उहाँ चाहिँ के भने जागिरको टेन्सन हुन्छ हो कि। अनि अर्को कुरो चाहिँ मैले के चाहन्थेँ भने यो कुरो ताप्लेजुङको त कोही न कोहीले त बुझ्छ होला नि, यो त मेरो म जो बुझ्दैछु मैले त बुझेँ नि त, यो चिजले भावी पुस्तालाई एउटा चिज राम्रो असल चिज दिन्छ, हस्तान्तरण गर्छ, हस्तान्तरण गर्छ भन्ने जे मैले बुझेँ, त्यस्तो बुझ्ने मान्छे 5जना त निस्किन्छन् होला। 5जना निस्किँदा त एउटा लाइब्रेरी तयार हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त? 5जना हुँदाखेरि
अवश्य हुन्छ।
ठक्क मन मिल्ने मान्छे 5जना हुने हुन्छ। र म त्यस्तो भेट्दिनँ। अब भेट्दै भेट्दिनँ भन्दा त भेट्छु, जस्तो के भने फौलेङको मेयरले म लगेर राख्छु भन्नुभयो होइन, अनि अर्को भरत गुरुङले पनि भन्नुभयो, तर त्यो चाहिँ के भने संस्थागत भएन। मेयर भनेको 4 वर्ष हो, अर्को मेयर आउँदा नआउँदासम्ममा त्यो सबै ढुटीमाटी पारिसकेको हुन्छ नि। एउटा आउँछ बोकेर हिँड्छ, भन्न सकिँदैन कार्यकर्ता होइन, अनि गर्दा गर्दै त त्यो रहँदैन। त्यो नरहने ठाउँमा दिएर त यसको अर्थ पनि भएन। मैले तपाईँलाई बताइसकेँ यसको मूल्यको कुरा मैले भने त एउटा किताब 52 छ भन्यो भनेदेखि यसका हाफ मूल्यका त मसँग यहाँ पचासौँ किताब छन्, पचासौँ छन् आधा मूल्यका त होइन। अनि फेरि मसँग धेरै किसिमको कुरा छ। उता त्यहाँ त मैले अघि खिच्नुभयो, त्यो के हो भने जस्तो लिम्बूको मुन्नुमको किताब, वंशावलीको किताब, राईको मुन्नुमको किताब, वंशावलीको किताबहरू मसँग छ, कलेक्सन छ। 50 भन्दा बढ्ता त मान्छेको पुनर्जन्म र पुनर्अवतारको बारेमा लेखिएका 50 भन्दा बढ्ता किताब मसँग छन्। टिबेटियनमा लेखिएका, टिबेटियन मान्यतामा लेखिएका, हिन्दू मान्यतामा लेखिएका त्यहाँ छन् मसँग 50 भन्दा बढ्ता। मैले कलेक्सन गरेको थिएँ। मैले त्यसको विषयमा एउटा किताब राम्रो लेख्छु भनेर मैले जम्मा गरेको हो। तर म अर्कातिर बटारिएँ क्या। कसरी बटारिएँ भने म ताप्लेजुङको मात्रै लेख्छु भनेर लागेपछि मेरो यो छुट्यो, यो नभए म यो किताब लेख्थेँ। यो किताब लेख्दाखेरि अर्को एउटा कुरा हुन्थ्यो होइन। अब अर्को एउटा कुरा के छ भने टिबेटियन धर्म समाजमा 3-4वटा सम्प्रदायहरू छन्। टिबेटियन धर्ममा एउटा कर्मपा सम्प्रदाय भन्ने ठुलो सम्प्रदाय छ। त्यसको बारेमा लेख्छु भनेर मैले त्यो यो उ त्यहाँ हेर्नु नि, यो त्यो चाङ सबै त्यो हो यो है, मैले त्यो जम्मा गरेको। यो सम्प्रदायको बारेमा म लेख्छु, राम्रो किताब लेख्छु भन्ने थियो। मैले त्यो लेख्न थालेको भए म ताप्लेजुङले अल्मलिएँ, त्यो लेखेको भए पनि हुन्थ्यो, मलाई प्रब्लम हुन्थेन, छाप्न पनि प्रब्लम हुन्थेन। किन लेखेको भए उनीहरूको धनी अर्गनाइजेसनहरू हुन्छन् यिनीहरूको सम्प्रदायहरू। दुईवटा लामालाई मैले गुरु मैले यो पो लेखेँ भनेको भएदेखि मलाई पैसा के भने कर्मपा अहिले त्यो सेटको चाहिँ नि ठुलो मान्छे त्यहाँ धर्मशालामा दलाई लामासँगै बस्नुहुन्छ, त्यहाँबाट पैसाको खोलो बगाइदिन्छ, दिन्छ त्यस्तो पैसाहरू, त्यो प्रब्लम थिएन। तर म केमा लागेँ भन्दा ताप्लेजुङको मात्रै गर्छु, ताप्लेजुङको मात्रै लेख्छु, ताप्लेजुङको मात्रै लाग्छु भन्दाखेरि मैले त्यो लेख्न भ्याएन के, त्यो भ्याइनँ। खाका छ मेरो दिमागमा, यो चिज लेख्नुपर्छ, यो किताबमा यो कुरा छ, मैले यसलाई प्राथमिकता दिनुपर्छ, यो वस्तु हो, यो भनेको यो भन्ने पनि छ, तर मलाई के त्यो टाइम अब पुगिरहेको छैन, म अब सकेँ भने त्यो एउटा किताब लेखौँ कि भन्ने सोचमा चाहिँ म छु भाइ। र यस किसिमबाट मैले ताप्लेजुङको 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 भनेर म 24 घन्टा खटेर, यो पैसाको कुरा भएन, तर एउटा किताब फेला पार्नलाई अत्यन्तै धेरै मेहनत गर्नुपर्छ, अत्यन्त धेरै, अत्यन्त धेरै सङ्कलन गर्न त्यति गाह्रो छ।
सङ्कलन गर्ने त्यतै।
दुईवटा किताब मैले यो कञ्चनजङ्घाको बारेमा दुईवटा किताब अमेरिकामा थियो। मेरो एउटा नाति यहाँ बिहे गर्न आयो, नाति पर्ने मान्छे बिहे गर्न यहाँ आयो, बिहे गर्यो ओऱ्यो। मैले त्यसलाई यहाँ चाहिँ नि यहाँ बिहे गरेर दुलाई लिएर टिको लगाउन आउँदाखेरि अब मैले अलिक बढ्ता पनि बोलेँ कि जस्तो मलाई अहिले फिल हुन्छ, म तँलाई टिको लगाउँदिनँ, मेरो काम गर्दैनस् भनेर मैले फ्याट्ट भनेँ क्या। त्यसो नभन्नु पर्थ्यो मैले, हो कि? तर मैले भनेँ उसलाई। अनि के हो हजुरबाबा पनि थपाङ टिको लगाऊ न, तिम्रो काम ज्यान दिएर गर्छु नि भन्यो उसले। मैले दुईवटा किताब किनेर पठाइदिएँ भन्यो। अनि उसले किनेर बिचराले उसले मलाई पठाइ पनि दियो। म करकर पनि गरेँ बढ्ता क्या, किनभने मलाई त्यो चाहिएको थियो। अनि मैले त्यसरी जम्मा गरेँ। अघि मैले भनिहालेँ ज्वाइँलाई चाहिँ किन्न लगाएँ, मैले केही लगाउने त्यस्तो चलन थिएन। अघि तपाईँले सुन्नुभयो, ज्याकेट ल्याइदिएँ, के ल्याइदिएँ, के ल्याइदिएँ, मेरो छोरी आउँदैछ त्यहाँदेखि कफी ल्याइदिएँ, के म त्यो बोध चाहिँदैन हो कि। अनि किताब चाहिँ केही पर्छ अरे भनेर अघि मलाई बुढीले भनेको, अँ त्यो चाहिँ म अहिले नाम भन्छु भन्ने थिएँ होला म क्या, त्यो चाहिँ किताब चाहिँ म भन्थेँ होला म, होइन। किनभने त्यो अस्ट्रेलियामा त त्यो मैले अघि फ्रान्समा भनेको किताब पनि मगाउँदाखेरि त्यहाँ चाहिँ आउँछ, हाम्रोमा मात्रै नेटवर्किङ नभएको, अनलाइन हाम्रोमा छैन, कनेक्सन छैन क्या। हाम्रो अनलाइन गर्नेवालाहरूको किताबको अथवा अन्य धेरै चिजको छैन होला, त्यो कनेक्सन नभएपछि पाइँदैन यहाँ, होइन।
हजुर
मैले यो यसको निम्ति त त्यो दराज भन्ने के भन्ने के भन्ने अनलाइनवालाहरूको अफिस अफिसमा गएर बुझेको छु मैले। ब्याङ्कमा के चाहिँ नि अवस्था हुन्छ भनेर ब्याङ्कमा पनि गएर सोधेको छु मैले, टेक्निकहरू बुझेको छु उनीहरूसँग नि। झन्झटिया टेक्निक छ।
हजुर
पहिला डलर सोर्स चाहियो, पहिला डलर लिन सक्नु पर्यो, त्यसपछि मात्रै मगाउने कुरा आयो नि त।
हजुर।
त्यस कारण यस्तो चिज भएको हुनाले त्यसले यो सबै चिज भएको हुनाले यसरी चाहिँ नि मेरो कलेक्सन भएको चिजहरू हो। र अब तपाईँ यो यस मार्फत म के भन्छु भने म यो एकाडेमीलाई रिक्वेस्ट गरेर भए पनि म त्यहाँ राख्छु, पछि गएर सबैले त्यहाँबाट हेरुन्। र अब म आम ताप्लेजुङवासीहरू, म ताप्लेजुङलाई फोकस गर्दैछु, म आम ताप्लेजुङवासीहरूलाई के अनुरोध गर्छु अथवा ताप्लेजुङबारे अध्ययन गर्न चाहने अरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने म यो किताब एकाडेमीको लाइब्रेरीमा राख्छु, तपाईँहरूलाई चाहियो भने कोही मान्छेले अध्ययन गर्न चाहनुभयो भने त्यहाँ जानुभयो भने एकमुष्ट तपाईँले एउटा कालखण्डको जुन किताबमा छ त्यो चाहिँ त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ, जसले पनि प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ अझै पनि जसले किताब निकाल्नुहुन्छ ताप्लेजुङका मान्छेहरूले अथवा ताप्लेजुङका बारेमा विषयमा लेख्नेहरूले, त्यस्तो भयो भने म नभए तापनि एकाडेमीलाई उपलब्ध गराइदिनुहोस्, जहाँ कि ती एकट्ठा भएर बस्न सकोस्, त्यहीँ बसोस्। म उहाँहरूलाई त्यो अनुरोध गर्छु। त्यो आयो किताब भने यस्तो पनि किताब आउन सक्छ, तपाईँहरूलाई हुलाकबाट आउला, केहीबाट आउला, कतैबाट आउला, कोही व्यक्तिले ल्याएर होला, त्यो तपाईँहरूले राखिदिनुहोस् भनेर म अनुरोध पनि गर्न सक्छु, गर्छु। र त्यो पनि म अनुरोध गर्न चाहन्छु। पत्र पत्रिका अथवा केही चिजहरू, लिखत चिजहरू त्यस्ता प्राप्त भयो भने त्यस्ता चिजहरू चाहिँ उपलब्ध गराइदिन पनि म जिल्लाका हरेक लेखक, कवि, गायक, गायिका जसले लेख्नुहुन्छ, मैले त्यो एउटा के अरे सिडीहरू, गीतहरूको सिडीहरू चाहिँ मैले जम्मा गरेन, लिखत कुराहरू चाहिँ मैले जम्मा गरेको हुनाले कसैले संस्कृतिको बारेमा लेख्ला अथवा गीतको बारेमा लेख्ला अथवा केही कुरा लेखेको छ भने लिखित भइसकेपछि त्यो चिजहरू चाहिँ मैले कलेक्सन गरेको छु। अर्थात् त्यो चाहिँ नि जस्तो बालुनको गीत मैले एक दिन म फोटोकपी गर्न भनेर गएको, त्यहाँ पर एउटा बुढो किताब बेच्दै हिँड्दो रहेछ। त्यहाँ पसलमा आएर सोध्यो, यो मेरो किताबहरू, उसले अन्जानमा सोध्यो, गौतम रहेछन् एकजना यता खेबाङतिरको। अनि म किताब एक दुईवटा बेचौँ भनेको, तपाईँहरू त किन्नुहुन्न होला भन्यो। के किताब छ भने, मैले किताब भन्ने बित्तिकै मलाई रुचि राख्यो। अनि भनेपछि के छ भनेर यसो हेरेको, बालुनको किताब लेखेको रहेछ। ती मान्छे चाहिँ के अरे यो उसमा आएका रहेछन् तल, यो हाम्रो सिन्धुलीबाट तल निस्किँदाखेरि के अरे मधेस निस्किँदाखेरि तराई निस्किँदा के भन्छ नि त्यो ठाउँ, सिन्धुलीको बाटो गयो भने ठ्याक्कै निस्किने
निस्किने ओ के बर्दिवास।
बर्दिवास, त्यहाँ बसाइ आएका मान्छे रहेछन्। अनि ती बर्दिवास तिनले लेखेको किताब रहेछ, त्यो बोकेको रहेछ है। ल म किनिदिन्छु एउटा, ल्याऊ भन्यो। धेरै पैसा छैन, कोनि कति पैसा छ, सानो पुस्तिका 4-5वटै ल्याऊ, तिमीलाई बुढो मान्छे बोकेर हिँड्नेछु भनेर मैले लिएर आएँ। किनभने त मलाई त काम लाग्यो नि, म कलेक्सन गर्नलाई त काम लाग्यो त्यो होइन। त्यस्तो किसिमबाट चाहिँ नि काम लाग्ने हुनसक्छ, मैले त्यो चाहिँ ल्याएँ। अनि अर्को कुरा के हुन्छ भने किताबको कुरा, जस्तो कञ्चनजङ्घाको अथवा ओलाङचुङको अध्ययन गर्न बहुत धेरै मान्छेहरू आउँछ, अमेरिकाको विश्वविद्यालयबाट आउँछ, युरोपको विश्वविद्यालय, सबै विश्वविद्यालयबाट त्यहाँ जान्छ। अनि त्यहाँ पुगिसकेपछि जब उनीहरूको त्यहाँको विषयमा सोध्छ नि, अनि मेरो नाम दिन्छन्। अनि घुन्साको मान्छेले पनि मेरै नाम दिने, अनि ओलाङचुङकोले पनि मेरै नाम दिने, उसलाई सोध्नुपर्छ। अब उनीहरूलाई थाहा छैन, पुस्तै छैन नि त। पुरानो कुरा बताउने पुस्ता हुनु पऱ्यो, काहीँ हुनु पऱ्यो, कि त अध्ययन हुनु पऱ्यो, केही हुनु पऱ्यो। जस्तो पहिला पहिला जोन्देन ताम्लाहरू हुँदाखेरि उहाँहरू हुँदा त अध्ययन थियो उहाँसँग, उहाँहरूले बताइदिन सक्नुहुन्थ्यो होइन। अब उहाँहरू हुनुहुन्न, त्योदेखि पछाडिको त लाई जानकारी छैन। अनि मै कहाँ आउने हुन्, मलाई नै सोध्ने, उहीँबाट फोन गर्छन्। म पुग्ने बित्तिकै उसले भन्ने बित्तिकै फोन नम्बर लिएर मलाई त टाइम, किनभने विदेशीहरूको त टाइम लिने चलन हुन्छ, अनि टाइम हुन्छ, अनि मैले बताइदिएर यहाँ आएर अनि किताब लान्छन्। अहिले मसँग अघि त्यहाँ तपाईँले खिच्नु भएको छ थोरै किताब कञ्चन के अरे ओलाङचुङको बारेमा थोरै किताब मात्रै बाँकी छ, 2-3वटा 4वटा जति किताब होला। कञ्चनजङ्घाको बारेमा त मसँग अझै 100-150 किताबहरू छ। अब त्यो म भोलि पर्सि म सट्ठै दिन्छु काहीँ कसैलाई, उतैको सबैलाई त्यो दिएर म अब यो किताबहरू मैले एकाडेमीमा बुझाइसकेपछि बाँकी रहेका अघि मैले छापेका किताबहरू छन् नि ताप्लेजुङको बारेको, अब त्यो सबै म ताप्लेजुङतिर पठाइदिन्छु, उहीँ गइदिन्छु। यहाँ हिजो चाहिँ नि के अरे उमानाथ लिन आउनुभएको थियो, उहाँलाई अलि झापातिर, झापामा के भन्छन् अरे भने उमानाथ अस्ति अमेरिका हुनुहुन्थ्यो, अहिले आउनुभयो, अनि त्यहाँ ताप्लेजुङ समाज भन्ने छ अहिले बिर्तामोडमा, त्यसको मुख्य मान्छे हुनुहुन्छ। अनि त्यो राजेश्वरले छापेको के किताब छ ल्याउनुहोस् न उमा सर हेरौँ भन्छन् अरे अहिले। मलाई त्यसो भनेर मारे, अब यहाँ आइरहेछु, अहिले अलिकति लगेर बाँड्नु पऱ्यो, धेरै त लान सक्दिनँ, थोरै लान्छु, अनि अलि धेरै लाने के उपाय छ भन्दै थिएँ मसँग होइन।
हजुर।
अब त्यो एउटा उनै भइसक्यो होइन, राजेश्वरले नयाँ निकालेको फेसबुकमा आयो, खै तपाईँ ल्याउनुहोस्, उहाँले दिनुहुन्छ बाँड्नुहुन्छ होइन, उहाँकोमा पठाइदिन्छु। त्यो एउटा चाहिँ भएको हुनाले त्यस्तो छ। र अब म मेरा अब अहिले चाहिँ म अब दुई चारवटा किताबहरू छन्, म त्यो लेखिसक्छु। त्यो चाहिँ किनभने मेरो थोरै थोरै मात्रै काम भएको हुनाले ताप्लेजुङकै विषयमा छ, थोरै काम बाँकी छ, अब त्यो थोरै काम भएको चाहिँ मैले सिध्याइदिनु पऱ्यो भनेर म सिध्याउन लागेको छु होइन। त्यो कामहरू चाहिँ म सिध्याइदिन्छु। मलाई त्यो कामको निम्ति पैसा पनि चाहिँदैन, म अलरेडी तयार छु। तयार के छु भने मेरो आफ्नो अब यो खाइमासी गर्ने मान्छे होइन, यो बदमास मान्छे होइन भन्ने त भएको छ नि। ताप्लेजुङको मूल हुन्छ नि, मूल सामाजिक नेतृत्व, राजनैतिक नेतृत्व जो छ नि, त्यसले मलाई मन पराउँदैन। साँचो कुरा हो है यो। त्यो जुन मूल प्रवृत्ति छ त्यो प्रवृत्तिले मलाई मन पराउँदैन, किनभने त्यो प्रवृत्ति म मन पराउँदिनँ। र संसारमा के भन्छ भने दर्शनमा जो सत्यमा हुन्छ त्यो एक्लो हुन्छ। फेरि गलत मान्छेहरूको पक्षमा धेरै झुन्ड हुन्छ, सत्यको पक्षमा त थोरै हुन्छ मान्छे, अथवा ऊ एक्लो लड्नुपर्छ, एक्लै हुन्छ। जो एक्लो हुन्छ त्यो बुझ्नु कि त्यो सत्यमा हिँड्दैछ होइन, त्यो भन्छ नि हाम्रो आध्यात्मिक दर्शनको कुरा त्यो। त्यस कारणले अब त्यो अरूले त मलाई त्यस्तो चाहिँ नि के भने अब गर्दैनन्, पत्याउँदैनन् होइन, काहीँ न काहीँ केही गर्नुहुन्छन्। यसमा दुई तिनवटा कुरा छ। एक, राजनैतिक कारणले मन पराउँदैनन् होला। दोस्रो, आरिसको कारणले मन पराउँदैनन् होला। म लेख्छु, म लेख्न पनि चाहन्छ होला, अनि मेरो बाटो पो थुनिदियो कि भन्ने जस्तो पनि लाग्छ होला। तर मैले बाटो त थुनेको छैन, गर्दा भइहाल्छ। थुप्रो काम मैले छोडिदिएकै हो। हिजो अस्ति मैले नलेखेको विषय थुप्रो छ नि त, थुप्रो छ कि छैन भन्नुहोस् त। त खोइ त आउनु पऱ्यो नि कहीँबाट। हिजो अस्तिसम्म त्यो तोक्पेको मैले लेखेको थिएन, कसैले लेखेको भए हुन्थ्यो, म कराइरहन्थेँ लेख्नुपर्छ भन्थेँ, लेखेको छैन, ऊ छैन। घुन्साको बारेमा त मैले अहिले बाटो छेकेको छुइनँ, लेख्दा हुन्छ। ठुलो खानी हो त्यो पनि, सम्पदाको खानी हो नि त, कञ्चनजङ्घा एरियाको काख भनेको त इतिहास लामो छ नि त्यसको त। तर अब कसैले लेखिरहेको छैन, त्यो मैले लेख्नुपर्ने भयो नि त। त्यो त के भने नसिबले मलाई नै लगाएको जस्तो कुरा भयो। अब मैले त लेख्नुपर्छ, किन म तयारी पनि छु, मसँग सामग्री तयार छ, सबै कुरा छ। त्यस कारणले अनि मैले के भन्न खोजेको भने यो मेरो काम भएको हुनाले मैले त एउटा किताब लेखेँ, अलिकति के पो गर्ने होला, छाप्न चाहिँ मन थियो भन्यो भने ए लैजा, कति लानुपर्छ, कतिले लाग्ने हो भन्ने खालको मान्छे। अघि मैले मूल नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने, समाजलाई नेतृत्व गर्ने मात्रै दुष्प्रभावित छ। बाँकी मान्छे त करुणाका मान्छे छन् नि त। ताप्लेजुङमा पनि करुणा भएका, दया भएका, प्रेम भएका, आत्मा भएका, विवेक भएका, अनि सत्य भएका, न्याय भएका सबै छन् नि मान्छे, होइन छैन त समाजमा छन् नि। त्यस्ता मान्छेले मलाई मद्दत गरिहाल्छन् होइन। त्यस्तो पो त। मलाई एउटा स्कुल छ यहाँ तल, मलाई एकजना भाइले सिकायो, चिनायो, त्यो राम्रो स्कुल। उसले मलाई पैसा खर्च गर्छु भनिरहेछ, तपाईँको लेखनमा म पैसा खर्च गर्छु, ब्याकिङ म गर्छु। मैले उहाँलाई के भनेको छु, जुन दिन मलाई चाहिन्छ त्यो दिन मात्रै म तपाईँलाई भन्छु, अहिले म लिँदिनँ पनि, मलाई अहिले चाहिँदैन पनि, होइन। अनि म के छु त भन्दा मैले केही काम गरेँ भने मलाई त्यो गरिदिने मान्छे चाहिहाल्छ। मलाई फुङ्नीको मेयर अमिरले अस्ति यहाँ आएर भन्नुभयो, दाइलाई 1 लाख रुपियाँ पैसा दिनु, टङ्कलाई भन्नुभएको छ, होइन। 3 लाख 4 लाख कतिको उहाँहरूको कुरा यो किताब छाप्नमा उहाँले मद्दत गर्ने, त्यसमा 1 लाख प्लस गरेर ल्याउनु, म त्यो 1 लाख रुपियाँ पैसा दिन्छु, त्यहाँबाट राजेश्वर दाईलाई दिनु भन्यो। उसको सद्भाव हो नि त्यो त, हो क्या नि त, सद्भाव हो। त्यस्तो सद्भावहरू वालाहरू मान्छेहरू मसँग छ, मलाई त्यो चाहिँ सपोर्ट गर्छन्। अब एउटा कुरा त्यो भयो। दोस्रो कुरो के भने म एम्बिसियस छुइनँ, महत्त्वाकाङ्क्षा छैन, मलाई घर बनाउने, गाडी चढ्ने यस्तो चाहेको भने म उहिले गर्थेँ। भाइ म एउटा कुरा के हो भने समयमा म धेरै मान्छे, ठुल्ठुला मान्छे म चिन्थेँ र मलाई पनि चिन्थेँ। म त्यति एक्टिभ थिएँ पहिला जवानीमा, सधैँ एक्टिभ थिएँ म। हर कोही मान्छेहरू, ठुला बडाका दरबारिया मान्छेहरू सारादेखि लिएर सबै मान्छेहरूसँग म जान्थेँ, उप प्रधानमन्त्रीहरूसँग सबै मेरो चिनजान थियो। पछिल्लो चरण सबैसँग कट भयो म, किनभने म आइसोलेट हुँदै गएँ। आइसोलेट बस्ने मलाई त्यो विचार लाग्यो होला त्यस्तो, होइन, त्यस कारणले हो, नत्र भने म सबै चिन्थेँ त। म राजाका ड्राइभरहरूको घरमा, राजाको पर्सनल ड्राइभरहरूको घरमा 7-8 वर्ष बसेको मान्छे म। उहाँहरूसँग मेरो आत्मीय सम्बन्ध थियो, अहिले पनि छ। मैले चाहेको भए मलाई एउटा सानो घडेरी हुकुम प्रमाणी गराइदिनुहोस् न भनेको त म त अन्य नहुँदाखेरि पनि त म त लिन्थेँ त, तर त्यतातिर बाटो नलागेको हुनाले त्यस्तो महत्त्वाकाङ्क्षा मसँग केही नभएको हुनाले अहिले पनि मसँग छैन। मलाई छोराछोरीले घर बनाइदिउन्, के बनाइदिउन्, जग्गा किनिदिउन् या के गरिदिउन्, मलाई त्यो नचाहिँदैन। मलाई बाँचुन्जेली खान देऊ, अलि रोग लाग्यो भने औषधि गराइदेऊ, एकदम ठुलो गम्भीर रोग लाग्यो भने नगर भनेको छु मैले। त्यही बेकारको जिन्दगी किन बाँचिरहनु, त्यो कष्ट अलि दिन होला होइन। एउटा क्यान्सर लाग्यो कसैलाई मलाई भने अथवा लागिहालेछ भने, लागेको छैन, लागिहालेछ भने मेरो उमेर अनुसार 5 वर्ष मलाई ऐया र हाथो हुन्छ होला, होइन? त्यही होइन, खप्नुपर्छ नि त, हो कि होइन? हो, त्यस कारणले गर्ने हो। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म एउटा बताउँछु। अझ मलाई त मर्ने बेलामा हिन्दू धर्ममा एउटा कुरा के भन्छ हिन्दू धर्मले भने, पहिला पहिला भन्थ्यो, अहिले त्यो छुट्यो, मर्नलाई काशी जानु त्यो सिधै स्वर्ग जान्छ भन्ने छ हिन्दू धर्मको कन्सेप्ट त्यो। हिन्दू धर्मीहरूले काशीमा गएर मऱ्यो भने त्यो सोझै स्वर्ग जान्छ हो। अर्को एउटा छ हिन्दू धर्मले के भन्छ भने एउटा मगाहार भन्ने छ, गोरखपुरको कहीँ नजिकै एउटा ठाउँ छ मगाहार, त्यहाँ गएर कोही मऱ्यो भने त्यो सिधै नर्क गएर गधा हुन्छ भनेको छ। मलाई त्यहाँ गएर मर्न मन परेको छ, ताकि बाँकी जीवन पनि गधा भएर चाहिँ नि के भने जिन्दगी बितोस् क्या। यदि हो भने सत्य हो त्यो कुरा भने के त्यो मगाहार भन्ने ठाउँमा म खोज्दैछु त्यसको, मैले म्यापिङ स्यापिङ सबै मैले फेला पारिसकेँ त्यो ठाउँलाई। त्यस्तो त्यो एउटा चाहिँ मगाहार भन्ने ठाउँ छ, त्यो ठाउँमा गएर मर्ने हो के पाएदेखि त्यो चाहिँ पुण्य हुन्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई। जिन्दगीमा अर्को जुनी पनि त राम्रोसँग बित्ने रहेछ नि त, गधा हुन त राम्रो जुनी भयो नि त, हो क्या नि त। सेवा गर्न पाइयो, भारी बोकिदिने भइयो अर्काको चाहिँ गर्दाखेरि।